गइसकेको छ। यस्तो हुनुपर्छ सवारी भनेको हेर्नु साथी, ट्याक्क लगायो है। नेपालको सवारी यस्तो छ, सब हेर्नुहोस् बसन्तपुरको मन्दिर सम्पदा सूचीमा पर्छ साथी हो। यो एरिया भनेको सब विश्व सम्पदा सूचीमा परेको एरिया हो नि साथी हो। अहिले म देखाइदिन्छु साथी, अहिले मन्दिर हेर्नु त। पछि सरकारले सब व्यवस्थापन गरिसक्यो साथी, हेर्नु त। पहिला यो भत्केर यो केही थिएन, पछि भूकम्पले पछि सबै बनाइसकेर पहिला जस्तो थियो त्यस्तै बनाइदिएको छ साथी। स्वयम्भूको गेटभित्र छिरेर यो तिनवटा मूर्ति भएको ठाउँमा हेर्नुहोस् त, गेटभित्रबाट छिरेर तिनवटा मूर्ति, उताको मूर्ति भएको लगाएर हेर्नु। हेलो हेलो साथी हो, नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म सुमन घले। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि मैले अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ अनि सल्लाह सुझाव भनिदिनु होला। अनि लाइक सब्सक्राइब नगरेको साथीहरूले लाइक सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको घन्टी पनि बजाइदिनु होला र लास्टसम्म फुल भिडियो लिएर मनोरञ्जन लिनुहोला। साथी हो, आजको मेरो घुमघाम चाहिँ सुन्धारा बसन्तपुर स्वयम्भूतिर हुनेछ। साथीहरूलाई त्यहाँको दृश्यहरू अवश्य देखाउने छु म, हजुरहरूले अवश्य हेरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु। अब चाहिँ म साथी हो सुन्धारातिर जान चाहन्छु है साथीहरू, सुन्धारातिर जान चाहन्छु, किनभनेदेखि अब यहाँबाट गाडी चढ्नुपर्छ। अब म त्यहाँको दृश्य हजुरहरूलाई देखाउँछु, अवश्य हेर्दै जानु होला लास्टसम्म प्लिज साथी हो। अहिले चाहिँ म अब गाडी चढ्न चाहन्छु है साथी हो। अब गाडी चढ्नु पऱ्यो साथी हो। गाडी चढिसकेपछि हजुरहरूलाई त्यहाँको दृश्यहरू अवश्य देखाउँछु। अब यो गाडी खाली रहेछ है साथी, ल म गाडी चढेँ।
अस्ति म बिर्सेको थिएँ।
लु है साथी, म गाडी चढेँ है, गाडी चढेँ। ल ल है साथी, म चाहिँ जमल झरेँ। अब जमलबाट यहाँबाट सुस्तरी हिँड्दै हिँड्दै जान्छु, सबै ठाउँ घुम्दै घुम्दै जान्छु, हजुरहरूलाई यो दृश्य देखाउँदै। ल अब यो जमलको म पुलबाट हजुरहरूलाई यो रानी पोखरी देखाउँछु है साथी। रानी पोखरी हेर्नु होला, रानी पोखरी
आधी मात्रै निकाले नि हुन्छ हौ।
है। हजुरहरूलाई म यो रानी पोखरीको दृश्य देखाउँछु है साथी हो। रानी पोखरीको दृश्य हेर्नु है, रानी पोखरी साथी हो।
बिबु।
म यो भुर्कु के अरे जमलको माथि पुलबाट यो दृश्य देखाउँदैछु साथीहरूलाई, हेर्नुहोस् है राम्रोसँग। देख्नुभयो साथी हो, यो रानी पोखरी हो, रानी पोखरीको मन्दिर हो है। अनि साथी यो हाम्रो हाई स्कुल हो है, यो नेपालको सबभन्दा पुरानो स्कुल हो यो हाई स्कुल, दरबार हाई स्कुल भन्छ है यसलाई, दरबार हाई स्कुल भन्छ। हेर्नु होला, यो दरबार हाई स्कुल हो है साथी हो। यो चाहिँ भूकम्पले तहस नहस बनाइसकेको थियो, फेरि पनि सरकारले यसको व्यवस्थापन गरिसकेको छ अहिलेसम्म है। सरकारले यसको व्यवस्थापन गरिसकेको छ। अब फेरि पनि यो दरबार स्कुल सञ्चालनमा आइसकेको छ साथी है। ल त अब म लागेँ अर्कोतिर। सवारी भएको रहेछ है साथी हो। अब कसको यो सवारी चाहिँ साथी हो थाहा छैन मलाई पनि, तर सवारी भएको रहेछ। ल हेर्नु साथी, यो भनेको सवारी हो, यस्तो हुनुपर्छ सवारी भनेको। हेर्नु साथी हो, ट्याक्क लगायो है। नेपालको सवारी यस्तो छ, सब बाटो खाली गराउने साथी, अनि सवारी गर्ने भिआइपीलाई सवारी बनाएको क्या, भिआइपीलाई सवारी गरायो हो साथी हो।
ए भिआइपीलाई सवारी गरेको साथी त गइसक्यो होइन साथी। ल साथी म बसन्तपुरतिर लागेँ। अब यो के अरे असन हुँदै है साथी। अहिले म ठ्याक्कै भन्नुपर्दा यो हाम्रो वीर अस्पताल हो है, अहिले नयाँ बनेको वीर अस्पताल हो साथी। हेर्नु त तपाईँलाई थाहा छ नि, यो नयाँ वीर अस्पताल हो। रोड कस्तो देख्नुभएको हेर्नु है साथी, यो बनेको हाम्रो नयाँ वीर अस्पताल हो साथी हो। है साथी म चाहिँ अब लागेँ है, अब असनको बाटो हुँदै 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 साथी यो बसन्तपुरतिर लाग्यो। बसन्तपुरबाट डाइरेक्ट अनि त्यसपछि बल्ल म बसन्तपुरतिर लागेँ। त्यताबाट अब डाइरेक्ट म धरहरातिर जान्छु त्यसपछि है। साथी हो हामी चाहिँ ठ्याक्कै बसन्तपुर आइपुग्यो है साथी हो। ल हेर्नुहोस् बसन्तपुरको मन्दिर हेर्नु त साथी। अब मलाई यो सबै मन्दिरको बारेमा खासै याद छैन, म त तपाईँहरूलाई यो बसन्तपुरको मन्दिरहरू मात्रै देखाइदिन्छु साथी होइन, खासै याद चाहिँ छैन। यो बसन्तपुर हामी छिरिसक्यो साथी, अब हेर्नु होला। ल है साथी हो यो मन्दिरको नाम चाहिँ तलेजु भवानी रहेछ है। हेर्नु त कस्तो छ यो। के पहिला भूकम्पले भत्काएको थियो कि थिएन नि आमा?
छैन यो छैन, यो छैन, केही भएन, यो राम्रै।
छैन है? ए त्यही त नि।
यो त यो कुमारी साक्षातको उसो हो नि त, राम्रो
ए
साक्षात देवी हो नि त।
ल हेर्नु साथी यो बसन्तपुरको म्युजियम हो होइन, बसन्तपुरको म्युजियम हो। ढोका चाहिँ छिर्ने ढोका चाहिँ यहाँबाट रहेछ, यो हनुमान चालिसेको मन्दिरबाट है, यहाँबाट छिर्ने रहेछ। यहाँ चाहिँ अब यो म्युजियमभित्र पस्नलाई 50 रुपियाँ लाग्दो रहेछ है साथी हो, 50 रुपियाँ लाग्दो रहेछ। बिहान 10 बजेबाट बेलुका 5 बजीसम्म खुल्दो रहेछ साथी यो म्युजियम है सबै साथी हो। ट्याक्क लगाएर हेर्नुहोस् है। ल साथी म चाहिँ अब यतातिर लागेँ। साथी यो भैरवको मन्दिर है, यसलाई कुनै भैरव भन्छ, श्वेत भैरव हो क्या यो श्वेत भैरव जस्तो छ साथी। म सोध्छु है साथी म यो के भैरव भन्नु रहेछ, ऊ चाहिँ काल भैरव त अगाडि हो। यो दिदी यो के भैरव हो नि दिदी? भैरवको मन्दिर होइन यो? श्वेत भैरव हो यही भन्ने याद भयो नि दिदी? ए उता चाहिँ काल भैरव भयो कि होइन दिदी? होला यो श्वेत भैरव होला यो साथी, यो श्वेत भैरवै हो। म उता काल भैरवलाई पनि देखाउँछु हजुरहरूलाई गएर हेर्नु है साथी। अब यतापट्टि हेर्दै जानुहोस्, दृश्य त अब कुरै नगरौँ साथी। मन्दिर त यहाँ त त्यसै विश्व सम्पदा सूचीमा पर्छ साथी हो। यो एरिया भनेको सब विश्व सम्पदा सूचीमा परेको एरिया हो नि साथी हो। अहिले म देखाइदिन्छु साथी, अहिले मन्दिर हेर्नु त। ल हेर्नुहोस् दृश्य हो साथी हो, यही चाहिँ हो काल भैरव भन्ने साथी हो। यही हो काल भैरव है साथी हो, बसन्तपुरको काल भैरव भन्ने है साथी हो। ल साथी हो अब यो काल भैरव देख्नुभयो, म अब यताबाट अब उता अर्को मन्दिरतिर देखाउँछु होइन साथी। यो बसन्तपुर पनि साथी हो होइन, यो भूकम्पले तहस नहस पारेको थियो क्या साथी हो। अहिले पछि यो सरकारले यसको व्यवस्थापन गरिसकेपछि अहिले अलि राम्रो भएको छ साथी। अझै यता बनाउँदैछ साथी, हेर्नुहोस् न अझै कति बनाउन बाँकी छ साथी हो, कति बनिसक्यो कति बनाउँदैछ साथी हो। हेर्नुहोस् त म सबै देखाउँछु हजुरहरूलाई। ल हेर्नु साथी हो, यो मन्दिर छैन साथी, यो महादेवको मन्दिर। यो मन्दिर नि साथी भूकम्पले यो ध्वस्त नै परिसकेको थियो, यो पुरै ढलेको। अहिले बल्ल सरकारले यसलाई व्यवस्थापन गरेर अहिले फेरि जस्ताको त्यस्तै बनाइ सेम बनाइदिएको छ साथी। हेर्नु त यो मन्दिर ट्याक्क लगाएर कति राम्रो छ। ल हेर्नु बसन्तपुर एरियाको, ल हेर्नु त दृश्य, आहा अझै कति बनाउने छ, यो यताको ढलेको यो बनाउने बाँकी छ। यो चाहिँ हेर्नु त यो महादेवको मन्दिर रहेछ साथी यो है। अझै यसको पछाडिपट्टि पनि छ मन्दिरहरू, टन्नै छ होइन साथी हो। यो हेर्नु त पछाडिपट्टि मन्दिरहरू, यो हेर्नु त मन्दिर छ।
यो मेरो पछाडि देख्नु भयो नि साथी हो, यो सब म्युजियम हो नि साथी हो। यो म्युजियम हो। हेर्नु त त्यो मन्दिर पछाडिपट्टि यो पनि पुरै भत्काएको थियो नि, यो भूकम्पले सब भत्काएको थियो। यो सब पछि सरकारले व्यवस्थापन गरिसकेको साथी, पछि सरकारले सब व्यवस्थापन गरिसक्यो साथी। हेर्नु त पहिला यो भत्केर यो केही थिएन, पछि भूकम्पले पछि सबै बनाइसकेर पहिला जस्तो थियो त्यस्तै बनाइदिएको छ साथी। हेर्नु ल, हेर्नु त साथी हो, यो भनेको हाम्रो बसन्तपुरको म्युजियम हो है साथी हो। यो पहिला भूकम्पले तहस नहस बनाइसकेको, यो अहिले पहिला जस्तो थियो त्यस्तै बनाइदिइसक्यो। हेर्नु त साथी हो, कति राम्रो छ। अब हेर्नु न कति राम्रो छ यो म्युजियम हो नि फेरि। हेर्नु त साथी हो, हेर्नु त साथी हो, कति राम्रो राम्रो छ साथी, हेर्नु ल, हेर्नु त साथी, ल हेर्नुहोस् कस्तो छ। हेर्नु त पुरै धोछेको छ नि साथी, हेर्नु त। ल है साथी हो, म चाहिँ अब धरहरातिर लागेँ नि है साथी हो। ल धरहरातिर लागेँ, बसन्तपुरबाट धरहरातिर लागेँ। ल है साथी, हामीहरू धरहरा आइपुग्यो साथी हो। धरहरालाई हेर्नुहोस्, धरहरा आइपुग्यो साथी हो। हेर्नुहोस् त धरहरा। म यहाँभित्र कसरी जाने हो, म एकचोटि उताबाट हेर्छु है साथी हो, बुझ्छु उता गएर कहाँबाट रहेछ यो भित्र जाने पस्ने। यताबाट होइन कि हो, त्यहाँबाट हो क्या? यो भित्र कहाँबाट जान्छ बहिनी? धरहराभित्र
यताबाट गेट छ अगाडिबाट
ए यताबाट हो, यताबाट छैन है अहिले। ल है हामी साथी उता अगाडिबाट जाने हो र यो है। म चाहिँ यता पछाडि भागबाट आएको हो कि, अब बसन्तपुर हुँदै यता खिचापोखरी हुँदै आएको, यताबाट नि छ कि भनेर आशा गरेको। अस्ति नि त खुल्थ्यो यो बाटो नि पहिला चाहिँ, तर अहिले चाहिँ अब
त्यस्तो लामो।
नरहेछ है, यताबाट नखुलेको रहेछ अहिले चाहिँ। यताबाट चाहिँ गेट चाहिँ छ नभएको होइन, तर यताबाट चाहिँ पस्ने ठाउँ नबनाएको रहेछ क्या जस्तो लाग्यो क्या। यो गेट त छ साथी होइन, जाने बाटो पनि छ नभएको नि, तर यता चाहिँ नजिक रहेछ क्या। यो आज त मान्छे नै छैन क्या हो साथी, मान्छे चढ्थ्यो अस्तिसम्म त मैले मान्छे चढेकै देखाएको थिएँ। त्यो पनि यसो साथीहरूलाई यसो मान्छे चढेको भित्रको अवलोकन यसो देखाइदिउँ भनेको बन्द भइसक्यो क्या साथीहरू, कुरै बुझ्न गाह्रो भयो त हौ। धरहराको त्यो। ल है साथी हो, अब भित्र जान पाएन, भित्र बन्द भइसकेको रहेछ। त्यही भएर बाहिरबाट भयो भने तपाईँहरूलाई यसो यहाँको दृश्यहरू देखाइदिउँ भनेर। हेर्नुहोस् त, अहिले नयाँ भूकम्प पछिको नयाँ धरहरा यही हो है साथी। हेर्नुहोस् त, हेर्नुहोस् त, यही हो। मान्छेहरू एक दुईवटा त्यहीँको मान्छे भित्रको स्टाफहरू रहेछन्। अनि हेर्नुहोस् त, यस्तो राम्रो बनाइसकेका छन् साथी हो। म बाहिरैबाट खिचेको है साथी हो, यो भित्र गएर होइन, भित्रमा जान पाएन। 10 बजी बिहान 10 बजीबाट बेलुका 4 बजीसम्म खुल्दो रहेछ। अहिले त बन्द भइसकेको रहेछ, सबै बाहिर निकालिसकेको रहेछ साथी। त्यही भएर हजुरलाई बाहिरबाट देखाइदिएको। ल हेर्ने धरहरा ल है साथी हो। ल त अब यहाँबाट म चाहिँ अब स्वयम्भूतिर जान्छु है साथी हो। ल हेर्नुहोस् यो दृश्य अहिले राम्रो बनाएको छ। यी भित्रपट्टि पार्किङहरू सबै छन् होइन, तर हेर्नु त अहिले राम्रो बनाएको छ, यस्तो दामी बनाएको छ। पहिला यस्तो थिएन नि धरहरा, तर होइन धरहरा त पहिलाकै ठिक हो कि साथी हो। अब यो त अब सबै उस गरेको, तर यो पार्किङहरू यता व्यवस्थापनहरू गर्दाखेरि कस्तो राम्रो छ। भित्रको त्यो के अरे ल है त म चाहिँ अब निस्कि बाहिरबाट भए पनि यहाँको दृश्यहरू देखाइदिन्छु साथी हो, हेरिदिनु होला भन्दै म चाहिँ अब स्वयम्भूतिर लागेँ साथी हो। ल त साथी हो।
ल साथी हो, स्वयम्भू आइपुगेँ म। अब स्वयम्भूतिरको हल्का तपाईँलाई दृश्य देखाउँछु म है, हल्का यहाँको।
ल है साथी हो, म चाहिँ यो गेटभित्र छिरेँ है, स्वयम्भूको गेटभित्र छिरेँ। यो तिनवटा मूर्ति भएको ठाउँमा हेर्नुहोस् त, म गेटभित्रबाट छिरेँ, तिनवटा बुद्धको मूर्ति बाट छिरेँ। यसो हेर्नु त कति राम्रो राम्रो बुद्धको मूर्तिहरू छन् साथी हो, हेर्नुहोस् त कति राम्रो छन् है साथी। म यसको पछाडितिर जान्छु, यसको पछाडिको दृश्यहरू हजुरलाई देखाउँछु साथी हो है। यो तिनवटा बुद्धको मूर्तिको पछाडिपट्टि यताबाट जानुपर्छ साथी हो, यो साइड हुँदै जान्छु म है। च्याउ। ल है साथी हो, म यो तिनवटा बुद्धको मूर्तिको पछाडि आएको छु साथी हो। यस्तो रहेछ यताको दृश्य चाहिँ, हेर्नुहोस् त। अब हजुरहरूलाई यता देखाउँछु है हल्का। यता नि अर्को बुद्धको मूर्ति रहेछ। ल है साथी हो, यहाँ चाहिँ शङ्ख बजाउने पनि रहेछ, एउटा साथीले बजाइरहेको छन् शङ्ख पनि। ट्याक्क लाएर हेर्नुहोस् त साथी हो, यहाँ शङ्ख जसले पनि बजाउन मिल्दो रहेछन् है, आएर हजुरहरू पनि बजाउन मिल्छ। म यो तिनवटा बुद्धको मूर्ति पछाडिपट्टिको भाग हो यो चाहिँ साथी, हेर्नु त आनन्द बस्ने ठाउँ पनि रहेछ। ल है साथी, हामी यता स्वयम्भू फेरि आइपुग्नु लाग्यो। अब हामी चाहिँ यो यहाँनिर एउटा पैसाहरू हान्ने उस रहेछ क्या, कुवा। यहाँ मान्छेहरूले ऊ त्यो बुद्धको माथि पैसा हानेर फालेर राख्न सक्यो भने राम्रो हुन्छ भन्ने विश्वास हो, सफलता हुन्छ भन्ने विश्वास हो। यी साथी यो पानीभित्र हेर्दा कति धेरै पैसाको डलरहरू छन् है। हेर्नु त साथी यतापट्टि सबै कति राम्रो राम्रो छन् है। मलाई चाहिँ थकाइ लाग्यो साथी हो, यत्रो बाटो हिँड्दै हिँड्दै आएको। हेर्नु त यो अझै स्वयम्भूमा आइपुगेको छैन है, त्यसको बिच भागको हो है साथी हो यो चाहिँ। ट्याक्क लगाएर हेर्नुहोस् त, बाँधा हेर्नु साथी हो, बाँधा यता पनि बस्ने ठाउँमा बसेको छन्। हेर्नु त म हिँड्दैछु है साथी। ल ल साथी हो, आइपुग्यो स्वयम्भू ठ्याक्कै। हेर्नुहोस् त ठ्याक्कै आइपुग्यो हामी स्वयम्भूमाथि। क्या थकाइ लाग्यो साथी हो, मलाई त लास्टै थकाइ लाग्यो। ल हेर्नु त यो मन्दिरहरू हेर्नुहोस्। ल है साथी हो, म हिँडेँ लास्ट थकाइ लाग्यो साथी।
यहाँबाट खिच्दैन।
यो मन्दिर चाहिँ भैरव मन्दिर हो है साथी हो। अब म स्वयम्भूलाई एक चक्कर लाउँछु है साथी हो। ल हेर्नुहोस् त कति राम्रो बोर्ड हेर्नु। अब यो अर्को मन्दिर छ नि त साथी हो। म खास आउनु स्वयम्भू खास आउनु कारण भनेको तपाईँहरूलाई यो माथिबाट काठमाडौँको दृश्य, रातिको दृश्य हेर्न सक्नुहुन्छ कि भनेर म खास नाइटमा यहाँ आएको हो साथी हो है। हेर्नु त साथी, यो अहिले यहाँ तलबाट झर्नुपर्छ, हेर्नु त कस्तो छ, खोल्नै सकेन हौ साथी हो म त। हेर्नु त ल है साथी, यो काठमाडौँको भ्यू हेर्नुहोस्। म खास भने तपाईँहरूलाई स्वयम्भूमाथि आउनुको कारणै यही हो, यही भ्यू देखाउन सकिन्छ कि भनेर रातिको। हेर्नुहोस् त कस्तो देखेको छ साथी हो, रातिको भ्यू हो साथी यो है, काठमाडौँको दृश्य हो यो। हेर्नुहोस् त कस्तो छ, कति झिलिमिली यही देखिन्छ भनेर हजुरहरूलाई म राति यहाँ आएको हो, त्यही भएर म राति नै यहाँनिर आएको कि साथी। हजुरहरूले यो दृश्य हेर्नुहुन्छ कि भनेर। हेर्नुहोस् त कस्तो छ दृश्य, स्वयम्भूको दृश्य यही हो क्या, यो माथिबाट यो भ्यू देखिन्छ कि भनेर। ल हेर्नुहोस्, सब देखिन्छ माथि, केही छैन साथी, आफूले चिन्नु पर्यो।
तपाईँको जस्तै 2x ठिक्क हुन्छ।
ल है त साथी, ल लु अब चाहिँ म तलतिर झर्छु, तलतिरको दृश्य हल्का देखाउँछु अहिले यो काठमाडौँ। ल है साथी, म चाहिँ झरेँ अब तलतिर। हेर्नु त कस्तो छ ठाउँ, आमामा हेर्नु कस्तो छ, डरै लाग्दैछ त साथी, हेर्नु त। त्यस्तै भयो त, कम त गर्ने भयो साथी हो। ल है साथी हो, मैले हजुरहरूलाई यो दृश्य त देखाइदिएछु, हेरिदिनु होला। अब राम्रो नराम्रो भए पनि हेरिदिनु होला। अब अझै झर्ने बाँकी छ, बल्ल सिँढी आइपुग्यो है। लु है साथी हो, हामी तल आइपुग्यो। हेर्नुहोस् त, तल पनि ठिकै छ, राम्रै छ साथीहरू। हेर्नु त दृश्य, हेर्नु हे यो स्वयम्भूको दृश्य है साथी हो। हामी तल आइपुग्यो, अब लगभग लगभग तल आइपुग्यो। हेर्नु त साथी हो, खुट्टा पनि असाध्यै काम्यो, खुट्टा दुख्यो। ल है साथी हो, कस्तो थका लाग्यो साथी हो, छ्या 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 छ्या, खुट्टा बाउडियो नि साथी हो। त्यहाँबाट झर्दा उकालो आउँदा त्यहाँ एकछिन बस्दा पनि भएन साथी हो, खुट्टा बाउडिरह, जाम भएको छ खुट्टा। अब स्वयम्भूबाट नि अब तल झरिसक्यो साथी हो। अब चाहिँ हामी घरतिर लाग्नुपर्छ साथी हो। अब यस्तै यस्तै दृश्यहरू हजुरहरूलाई फेरि पनि देखाउने नै छु साथी हो। तर अहिले चाहिँ हजुरहरूबाट म बिदा माग्छु साथी हो। तपाईँहरूले अवश्य पनि यो भिडियो हेरिदिन्छ भन्ने आशा गर्दछु। अनि हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिन नभुलिदिनु होला। यही भन्दै आज म हजुरहरू र म चाहिँ यहाँबाट अब बिछुट्नुपर्छ साथी हो। यति भन्दै म चाहिँ घरतिर लागेँ साथी हो। हस् त, बाई बाई साथी हो, बाई बाई, बाई बाई साथी हो, बाई बाई, गुड नाइट साथी हो।